नमस्ते सम्पूर्ण प्यारा प्यारा दर्शकवृन्दहरू, हजुरहरूलाई विभिन्न ठाउँहरूको दृश्यहरू देखाउने क्रममा आज यति बेला म पाल्पाको दोभानमा आइपुगेको छु भने यति बेला हामीहरू जुन दृश्य देख्दै हुनुहुन्छ दोभानबाट थोरै तलतिरपट्टि रानी झरना हेर्नको लागि हाम्रो यात्रा अगाडि बढिसकेको छ। दृश्यमा देख्न सक्नुहुनेछ बाटो थोरै साँघुरो छ, तर पनि एउटा पहाडी बस्ती भएको कारणले गर्दा अत्यन्त रोमाञ्चक अनि सुन्दर मनमोहक दृश्यहरू हेर्दै तपाईँहरू रानी झरनासम्म पुग्न सक्नुहुनेछ भने सदाको दिन जस्तै भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, यदि हाम्रो च्यानल लुम्बिनी सेरोफेरो वानमा यति बेलासम्म पनि जोडिनु भएको छैन भने च्यानल सब्सक्राइब गरेर सँगै रहेको बेलमा थिच्नुहोला भन्न चाहन्छु, ताकि यस्तै यस्तै किसिमको विभिन्न किसिमको सुन्दर दृश्यहरू अनि नयाँ नयाँ अपडेटहरू हेर्नको लागि जे जस्तो हुन्छ हाम्रो यो यात्रा ब्लगहरू हेर्न सक्नुहुनेछ। त्यसैले च्यानल सब्सक्राइब गरेर सँगै रहेको बेलमा फेरि पनि थिच्नुहोला भन्न चाहन्छु। भने हाम्रो यो निरन्तरको यात्रा अगाडि बढिरहेको छ। बाटो कोही ठाउँ खाल्टो छ, कोही ठाउँ होइन ओह्रालो उकालो हुँदै हाम्रो यो रानी झरनातर्फ हामी मोडिरहेका छौँ भने यो तपाईँको हामी दोभानदेखि अगाडि पुगिसकेका छौँ। पृष्ठभूमिमा देख्न सक्नुहुनेछ तपाईँले यो तिनाउ नदी, तिनाउ खोला पनि भन्न सकिन्छ यसलाई। फेरि पनि भन्न चाहन्छु, भिडियो सदाको दिन जस्तै आज पनि स्किप नगरिकन पुरा हेरेर साथ अनि सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र यदि भिडियो मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला भन्न पनि चाहन्छु। हामीहरू यो यात्राको क्रममा लिएको भिडियो भएको कारणले गर्दा त्यति राम्रो र क्लियर भिडियो छैन, तर पनि तपाईँहरू यदि दोभानमा अवस्थित रानी झरनाको यात्रा गर्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियो तपाईँहरूको लागि उपयोगी रहनेछ भन्न चाहन्छु। देख्न सक्नुहुनेछ बाटोमा अलिकति खाल्टाखुल्टीहरू छ। यति बेला हामी थोरै थोरै अलिकति यहाँनिर थोरै अलिकति अप्ठ्यारो ठाउँ क्रस गरेर अगाडि बढिसकेका छौँ। हामी निरन्तर निरन्तर रूपमा अगाडि बढ्दैछौँ। करिब करिब हामी यति बेला दोभान बुटोल पाल्पा सडक खण्ड क्रस गरेर यता दोभानदेखि तलपट्टि करिब करिब हामी 15 मिनटको यात्रा, हामी 15-20 मिनटको यात्रा हामी क्रस गरिसकेका छौँ। भने अब हाम्रो यात्रा लगभग लगभग 15 मिनटमा रानी झरनासम्मको यात्रा रहनेछ। भने यति बेला यहाँनिर थोरै एउटा यो रानी झरना नजिकैको दृश्य हो। यहाँनिर थोरै अलिकति होसियारपूर्वक तपाईँहरू जेमा यात्रा गर्दै हुनुहुन्छ अत्यन्त होसियारपूर्वक यात्रा गर्नुहोला भन्न चाहन्छु। यो सुन्दर दृश्य सँगै अलिकति कष्टपूर्ण यात्रा पनि भन्न सकिन्छ यहाँनिर अलिकति यो पहाडी दृश्य। अब हामी करिब करिब रानी झरना नजिक नजिकै पुगिसकेका छौँ। अबको हामी 5 मिनटमा रानी झरना पुगिसकेका हुनेछौँ।
अनि तपाईहरुलाई एउटा कुरा भन्न चाहन्छु, यति बेलासम्म सदाको दिन जस्तै भिडियो स्किप नहेरेर हेरेर साथ सपोर्ट गर्नुभयो सम्पूर्ण तपाईहरुप्रति हार्दिक हार्दिक आभारी भन्दै, यति बेलासम्म पनि यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर सँगै रहेको बेलमा थिच्नु होला भन्न चाहन्छु। यति भन्दै आजको हाम्रो यो पहिलो यात्रा आज यही बिट मार्नेछु, अर्को नेक्स्ट अर्को भागमा है त।